हेलो सेवा सेवारो साथीहरू, तपाईँहरू सबैजनालाई नमस्कार। मेरो आज म चाहिँ स्याटरडे हो। आज चाहिँ म थोरै मेरो नर्सरीमा सेवा सेवा गार्डन सेन्टरमा के के छ भनेर चाहिँ देखाउन गइरहेको छु, हेर्नु होला है त। ल अब मेरो सुरुमा चाहिँ यहाँदेखि सुरु गर्छु। अब इन्ट्रान्स चाहिँ अगाडि छ, अगाडिदेखि सुरु गरेँ। यहाँ चाहिँ मेरो ठुल्ठुलो यो मोन्स्टेराहरू, यो चाहिँ मोन्स्टेरा थाई कन्सुलेसन हो, यत्रो ठुलो छैन त्यसको पात है। नयाँ लिफाएको कत्रो छ होला नि त, हेर्नु त एकदमै ठुल्ठुलो आइरहेछ। अनि यो चाहिँ अर्को एल्बो हो, मोन्स्टेरा एल्बो। यो चाहिँ औरिया हो, यसको पनि ठुल्ठुलो पात हुँदै जाँदैछ, तर यसको चाहिँ अति ठुलो भइरहेछ, एकदमै ठुलो। अब यसले पनि माथि माथि जाँदै यो पनि ठुल्ठुलो हुँदै जाँदैछ। यिनीहरूलाई अलिक कन्जेस्टेड चाहिँ भइरहेछ यो ठाउँ, अलिकति सार्नुपर्ने छ। यहाँ नआँटेर ठिकै राखिदिइरहेको छु। त्यसकै थाईकै यो चाहिँ सानो हो, सानो तपाईँलाई पनि उपलब्ध छ है। यो पनि यो चाहिँ एल्बो हो। यहाँ चाहिँ मेरो केही इन्डोर प्लान्टहरू छ। यो एरियामा चाहिँ मैले इन्डोर मात्रै राखेको छु, सबै इन्डोर मात्रै छ। यहाँ फिस पनि छ है। अब यो अस्ति बनाएको यो मैले यस्तो भइरहेको छ यो। यसमा पानी चाहिँ सुकेको सुकै गर्दैछु, म पानी हालेको हालै गर्दैछु है। अहिले पनि हाल्ने बेला भइसकेको छ, अलिकति हाल्नु पर्यो। एकदम पानीदेखि निकाल्दै म चाहिँ हालिदिन्छु होइन। यसरी यहाँनिर यहाँनिर चाहिँ अब यहाँ चाहिँ फिस हो। यहाँ फिस चाहिँ मेरो कोहीहरू छ है। अब यहाँनिर यो सफा गर्नुपर्ने भनेर पानी सुकाउनु लाने युज गर्दैछु फुलमा यही। यो माछाहरू सबै लुकिरहेको छ, ठुल्ठुलो छ मेरो माछाहरू। माछा पनि कोही कोही बेला सेल पनि गरिन्छ, तर अहिले धेरै चाहिँ छैन मसँग। कोही चाहिँ एकदम इजी हुन्छ यसरी पाल्नलाई। अब यहाँ चाहिँ मैले यो एफ्रिकन भर्जन पनि छ, एक दुईवटा, धेरै छैन अहिले, यति मात्रै छ। यो पोथसहरू, यो चाहिँ एल्बोको मैले यो अब मदरको लागि राख्दैछु, यो चाहिँ म बेच्ने। अनि यसको अस्ति डिआइवाई हेर्नुभएको होला तपाईँहरूले, यो अर्किडको। यहाँनिर चाहिँ अब आउनै जाने क्रम भइरहेछ, मतलब नयाँ पनि ल्याउँदै हाल्दैछु, यहाँ भएकोहरू बेच्दैछु पनि, त्यस्तो भइरहेछ। यो चाहिँ यहाँ यसले हेर्नु न कस्तो मजाले यसको जरा भनौँ न होइन हालिरहेछ। यसरी नयाँ नयाँ आइरहेछ। यो चाहिँ मनी ट्री हो, सानो त्यो के भएछ यो। अहिले चाहिँ यो पुरा यो फुलहरूमा क्या यो के भन्छ त्यो झुसुल किराहरू, इन्डोरमा चाहिँ प्रायः झुसुल किरा चिप्ले किराहरू आएर चाहिँ मेरो फुलहरूलाई एकदमै ध्वंस गरिरहेछ, खाइरहेछ कि। यहाँ पनि छ अर्किड, एउटा हाम्रो कस्टमरले नै मलाई ल्याइदिनु भएको, कोही बेला उहाँ मसँग एक्सचेन्ज गर्नुहुन्छ क्या, उहाँसँग भएको लानुहुन्छ। अनि मलाई उहाँलाई पनि हुने, मलाई पनि हुने, म पनि कलेक्ट गर्दैछु नि त, अब कति पाइँदैन त्यस्तो भएर चाहिँ यो अस्ति मैले बनाएको थिएँ नि, त्यही छ। यतातिर यसरी राखेको छु मैले है। यो फर्नलाई मैले यहाँ माथि राख्दैछु। अब यहाँनिर त यस्तै छ है, सबै इन्डोर। अब सबैको यहाँनिर भन्नु थाल्यो भने धेरै नै हुन्छ। हेर्नुहोस्, नयाँ आएको पिस लिली हो, इन्डियन चाहिँ होइन यो, यो पोल्यान्ड ब्रिड हो। यहाँनिर के भन्छ फिग के फिडल लिफ पनि छ, जुन चाहिँ ठुलो र सानो दुइटैमा छ हामीसँग, ठुलो पात सानो पात हुने। यो डेन्ड्रोनियम अर्किड पनि देखाउन गइरहेछु। अगाडि छ है, अरू चाहिँ फुले फुले चाहिँ अगाडि लान्छ क्या, यो चाहिँ ठिकैले फुलिरहेछ, फुल्न लागिरहेछ भनौँ न है। यहाँ चाहिँ यस्तो छ अवस्था। अब यो साइडमा हेर्ने हो भने चाहिँ सबै पोथसहरू सानो सानो, कसैलाई चाहिँ यस्तो ठुलो ठुलो झम्म झम्म परेको चाहिन्छ होइन, म लानुहुन्छ। कसैले चाहिँ फेरि यत्रो यत्रो सानो सानो लगेर हुर्काउने भन्नुहुन्छ, त्यही भएर हामीले सबै खालको बनाएर राखेको छ है। यो चाहिँ ठुलोमै हालिदिएको छु यसरी। अझै मनी ट्रीहरू पनि छ हामीसँग। पोथसहरू चाहिँ अब चाहिँ धेरै भेराइटी त छैन हामीसँग, राम्रो राम्रो सकिसक्यो। अब यस्तो खालको चाहिँ छ। यो पनि अब मन्जुला भन्छ होइन, यो छ। अनि यो चाहिँ धेरै छ मसँग। अनि यो अर्को के भन्छ मार्बल पोथस चाहिँ सकिगयो कि, धेरै छैन मसँग मार्बल पोथोसहरू। मार्बल पोथोस यस्तो धेरै लाग्नु भयो यसपालि है। यहाँ पनि छ नि त पोथोस, मार्बल क्विन, मार्बल क्विन र एउटा अर्को हुन्छ क्या, यो दुई खालको हुन्छ। यो पनि चाहिँ मिक्स भएछ, यो है यसमा आइरहेछ नि, यस्तो छ। अनि यो मेरो के भन्छ स्ट्रिङ अफ हार्ट हो। यो भेरिगेटेड र नन भेरिगेटेड दुई खालको हुन्छ। मेरोमा चाहिँ दुइटै छ, यो नन भेरिगेटेड र मिक्स पनि रहेछ एक दुईवटा। यो चाहिँ भेरिगेटेड हो। यसमा चाहिँ यसपालि मेरो यस्तो धेरै यो के भन्छ झुसुल किरा लाग्यो कि, त्यो झुसुल किरा कस्तो खालको थियो क्या, त्यसले सबै खाइदिएर यस्तो नाङ्गो नाङ्गो बनाइदिइरहेछ। टिप्दै मारे कति भएन, मेरो पालो चाहिँ दबाई नै हालिदिएँ क्या। अहिले चाहिँ छैन, हेरेको हेरेको गरिरहेको छु एकदमै, नत्र अनि यतिखेर चाहिँ यहाँ झमझम भइसकेको हुन्थ्यो है, सबै खाइदिएर। अनि कति त अब सेल पनि गर्नुपर्ने हुन्थ्यो, लगिरहेको हुन्छ, राम्रो राम्रो छान्थेँ है। यहाँ चाहिँ पोथोसहरू सबै छ है, सबै। यहाँ चाहिँ मोन्स्टेरा स्विस भन्छ यसलाई चाहिँ होइन, यो चाहिँ अब यस्तै दुलो दुलो खालको छ। यो चाहिँ भेरिगेटेडमा मैले एउटा मात्रै यो लिएर आएको छु मदरको लागि। यो चाहिँ अलिक महँगै हुने भएको हुनाले मैले धेरै चाहिँ राखेको छुइनँ। अब यसलाई नै म पछि बेबी बनाएर बेच्छु। अनि मनी प्लान्ट छ, पनि हाम्रो पिस लिलीहरूको बच्चाहरू छ नि सानो नानीहरूलाई, त्यसलाई चाहिँ म ठुलो बनाउने भनेर राखिरहेको छु यसरी है। त्यो अघिको नै हेर्नु त ठुल्ठुलो पात भएको रहेछ, कति ठुल्ठुलो। यसलाई म के गरौँ भइरहेछ र हेर्नु न, दुइटा बाँसमा, यहाँ बाँसमै यसले हालेर गरिरहेछ। अब यो काटेर अर्कोतिर पो सारिदिउँ कि यसलाई यहाँ घुमाउँ कि के भइरहेछ। कति राम्रो छ नि त, काट्नु पनि माया लाग्छ। यस्तो नकाटे पनि यस्तो बिजोग भइरहेछ। पट ठुलो हाल्यौँ, पट त ठुलै हालिदिइरहेछ त्यसले पनि के। यस्तो छ है त्यतापट्टि मेरो। अब यता चाहिँ फिस छ है। मैले यो हामी चाहिँ यस्तो एक्वेरियम पनि बनाउँछ, एक्वेरियम भन्नाले पनि फाउन्टेन उयो चाहिँ यस्तो खालको। यसको चाहिँ मैले पहिला धेरै बनाएको थिएँ, यसमा अहिले चाहिँ हामीले त्यति बनाएको छैन नभ्याएर, त्यही भएर मैले यसमा केही हालेको पनि छुइनँ, माछा पालिदिइरहेको छु। यसो माछा पाल्नु पनि मिल्छ। यहाँनिर हामीले पम्प हाल्यो भने यो मजाले पानी आउँछ कि। यसको चाहिँ अब म नेक्स्ट इयरदेखि यसको पनि म मजाले गर्नु सुरु गर्छु, त्यतिखेर भिडियो त आइहाल्छ। यतापट्टि चाहिँ यो हार्ट टिपहरू छ कि, यो चाहिँ भेरिगेटेडमा हो, येल्लो र ग्रिन, यो चाहिँ ग्रिन मात्रै। मसँग नियोन पनि छ, कहाँ गयो त्यो नियोन, यता पछाडि होला है। यस्तो छ, नियोनमा पनि छ त्यो फिलोडेन्ड्रनहरू। यहाँनिर सबै यो के हो, जिजीहरू छ, यसपालि जिजीहरू। यो पेरु भन्छ, पेरु, मोन्स्टेरा पेरु। यसको भेरिगेट पनि थियो, कहाँ छ यहाँ मुनि त सिङ्गोनियमको भेराइटीहरू राखेको छ। यहाँ चाहिँ यस्तो खालको छ। यता हेऱ्यो भने यहाँ छ। यो चाहिँ मेरो फुलिरहेछ। यो चाहिँ कति फुल्यो यसपालि त, यति धेरै फुल्यो कि यति धेरै फुल्यो बिचरा, अझै फुले फुलै छ, फुलेको फुलेको छ। यहाँनिर कहिले यसलाई मल पनि हाल्दैछु छैन, केही गरेको छुइनँ है, त्यही पनि फुल्या फुलेको छ। तर यो खालको यसले चाहिँ मेरो फुलेको छैन, यस्तो राम्रो फुल हुन्छ, यसको बास्ना पनि आउँछ है, फुलेको छैन भने त्यो चाहिँ मेरो यसको त त्यति बास्ना पनि आउँदैन होइन, यस्तो खालको छ नि, यसको त कस्तो दामी कलर हुन्छ होइन, फुलै छैन, कस्तो मिठो बास्ना पनि आउँदो रहेछ। मैले एउटा नर्सरीमा देखेको थिएँ। त्यो फिस बोन भन्छ, यो पनि चाहिँ होइन फुल चाहिँ ह्याङ्गिङ गरेर राख्न सकिन्छ, यस्तो छ। यो चाहिँ फर्नहरू छ। अब यो फर्नहरूको नामहरू चाहिँ फेरि मलाई सबै आउँदैन। नेस्ट फर्न हो यो, ए सरी नेस्ट फर्न होइन, त्यो के पो भन्छ, नेस्ट फर्न अर्कै हुन्छ यो। उतानिर छ नेस्ट फर्न चाहिँ। यो चाहिँ नियोनमा हो, यो ग्रिनमा हो, पानी अमला हुन्छ नि, त्यो पनि दुई खालको हुन्छ। अब यहाँ घाम गयो है, घाम आउँदा अर्कै कलर आयो, घाम गयो। ल यो चाहिँ म यो सिङ्गोनियमको औरी, औरी होइन, के भन्छ एल्बो, ए सरी औरिया हो यो चाहिँ, यो चाहिँ एल्बो होइन। यसको कलर आउन बाँकी छ क्या, त्यही भएर यस्तो देखिरहेको छ। कलर आउनु यहाँ छ कि कलर उतापट्टि पनि होला है, यहाँ छैन रहेछ। ल अब यस साइडमा यस्तै छ। यो चाहिँ आइरन कास्ट भन्छ, यो चाहिँ भेरिगेटेडमा है, नन भेरिगेटेडमा होइन, भेरिगेटेडमा हो। यस्तो छ। यो फिडल लिफ हो, जुन चाहिँ ठुलो पटमा छ हामीसँग। अब यहाँ सबै मैले स्नेक प्लान्ट राखेको छु है त, सबै यो स्नेक प्लान्ट हो, एउटा मात्र होइन, धेरै कति खालको छ। अब यहाँ गर्नै पर्छ। यो एक खालको भयो, यो अर्को खालको भयो, यो पेन्सिल जस्तै हुने है।
यहाँ माथि पनि सबै लागेको छ यसरी, सबै त्यो मदलो लागिरहेको छ कि छुट्याएर, नत्र यहाँ राख्यो भने त सकिहाल्छ। ए, यिनीहरू सबै छुट्याउने बेला भएको छ यहाँनिर, अब नभ्याएर है। अनि एउटाकै प्राइसमा माग्नुहुन्छ है, त्यस्तो छ। थुप्रै छ हामीसँग यो, थुप्रै भेराइटीको छ भनौँ न। यो खालको छ, यो खालको पनि छ। यसपालि यसलाई छुट्याउनु पर्ने नभ्याएर यत्तिकै छ त्यहीँनिर, बिचरा बिजोग भइसक्यो होइन। यत्रो धेरै आइरहेछ, यसलाई चाहिँ म छुट्याइदिएको थिएँ। यो चैत वैशाख अहिले पनि मिल्छ, मजाले निकाल्यो भने पुरा निकाल्छ अब बच्चाहरू। यिनीहरूलाई मैले एकचोटि निकालिसकेको होइन, फेरि निकालेको हो क्या यिनीहरूले बच्चाहरू। फागुन चैतमा मैले एकचोटि निकालेर सबैलाई राखिदिएको, फेरि निकालिसक्यो। फाइदा गर्छ क्या यसले चाहिँ, ननिकालेको भन्दा त निकालेकै राम्रो होइन त। यहाँ मुनि पनि मेरो स्नेक प्लान्टहरू नै छ, जुन चाहिँ ग्रिन छ होइन, यो चाहिँ म एकदम सस्तोमा दिन्छु क्या। ग्रिन स्नेक प्लान्टहरू चाहिँ यहाँभित्र चाहिँ यहाँनिर ह्याङ्गिङ छ, चाइना डग हुन्छ यो। यो ग्रिनमा नियनमा पनि छ हामीसँग यो नयाँ आएको, तर धेरै छैन होला यो। यस्तो छ पिस लिलीहरू सबै ह्याङ्गिङ प्लान्टहरू है। यो चाहिँ मेरो पर्यो इन्डोर राख्ने एरिया है त, डिस्प्लेको लागि राख्ने इन्डोर एरिया यस्तो हुन्छ है त। भन्दाखेरि अब यतापट्टि चाहिँ यो लक्की ब्याम्बोहरू छ। लक्की ब्याम्बो पनि हामीसँग तिन खालको छ, एउटा ग्रिन सबैले देखेको, यो भेरिगेटेड, यो अर्को येल्लो भेरिगेटेडमा क्या, यो औरिया, यो एल्बो भनौँ न, ए सरी, यो औरिया र एल्बोमा जहिले एल्बो, यो औरिया। ल यो चाहिँ फेरि जलकुम्बी है, यसले आज फुलेको छैन रहेछ, सधैँ फुल्थ्यो जलकुम्बी। यो पनि मैले कति बेच्छु है। यहाँ चाहिँ जे पनि बिक्री हुन्छ है। ल यहाँ अस्ति भर्खर लाने भएको यति खाली बनाएर है। यो माछा पाल्नेहरूले लानुहुन्छ, ऊ त्यहाँनिर पनि छ। यो सबै देखाउनु थाल्यो भने धेरै हुन्छ है। यहाँ चाहिँ हाम्रो यो पनि इन्डोरै हो, एरिका पामहरू छ है। यहाँनिर यो चाहिँ जेड प्लान्ट हो, ह्याङ्गिङमा ह्याङ्गिङ राख्न सकिन्छ। यता चाहिँ म आज बढ्ने धेरै चाहिँ इन्डोरै देखाउँछु है त। ल यहाँ पनि छ यो सिङ्गोनियमको भेराइटीहरू चाहिँ, औरियाको यस्तो हुन्छ कि अर्को आउँछ है। सब यो सिङ्गोनियमको हो। सिङ्गोनियम पनि धेरै खालको छ है हामीसँग, सानो सानो पात, ठुलो पात है। त्यो रिबर्ट भएको के एल्बो नै हो। अब यसको यो ग्रिन हुन थाल्यो क्या, घाम के पुगेन भने यिनीहरू यसरी यस्तो हुन्छ। यो पनि मैले खासमा एल्बो रोपेको यस्तो भयो, हरियो भयो क्या सबै। ल हेर्नु त है, यसलाई खाएर यो चिप्ले किराले खाएको क्या यो, यस्तो यस्तो चिप्ले किरा आयो कि निकाल्दै मार्दैछु म अनि। हेर्नु त खाएर यत्तिकै यो यत्रो यत्रो प्वाल परेको हुन्छ, त्यही माथि खाइदिएपछि कस्तो हुन्छ, पातै हुँदैन। यहाँ अगाडिकै हो, यहाँनिर पनि छ। यो पनि फन हो है, मैले सारिदिएको थिएँ यहाँ, त्यही भएर यस्तो भइरहेछ कि। यो मदर चाहिँ यो हो है, चाहिँ ह्याङ्गिङ नै हो, ह्याङ्गिङमा हो यो। यो पनि यसको नाम चाहिँ के हो पनि छ है। यहाँ चाहिँ मैले टन्न यो के भन्छ होया रोपेको छु, सबै सारेको यो सबै बेच्नको लागि होया सारिरहेको छु। यस्तो मजाले आइरहेछ है। यो अहिले मैले फुलेन भनेको थिएँ नि, हौ त्यो यो क्रिमसन के के भन्छ, यिनीहरूको नाम हुन्छ सबैको यिनीहरूको है। होया पनि हामीसँग धेरै खालको छ क्या, एक खालको, एक दुई खालको, यो अर्कै हो, यो अर्कै हो, यो अर्कै हो है। यो भेरिगेटमा अर्कै हो, यो अर्को भेरिगेट पनि छ हामीसँग। यो यस्तो छ, यो कर्ली हो, ए कति छ कति छ है। योभन्दा धेरै हुन्छ नि होयाको, फुल्छ पनि एकदम राम्रो हुन्छ। यो सजिलो पनि छ फेरि रोप्नको लागि, एकदम सजिलो फुल्छ चैत वैशाखमा। यहाँ मैले त के देखाउनु होइन, भर्खर उयो गरिरहेछ।
सारेको यो के भन्छ कालन्चीहरू। अनि चाहिँ यहाँ चाहिँ सबै मेरो के छ भने सकुलेन्टहरू चाहिँ अब यो सकुलेन्टहरू कति सारेछ, कति सार्न बाँकी छ। मैले सबै त देखाइनँ है, सकुलेन्टहरू छ। ल यहाँ माथि चाहिँ यसरी ह्याङ्गिङ गरेर राखेको छु। अनि हामीसँग पटहरू यहाँ राखेको छ। यो चाहिँ पर्यो हाम्रो के भन्छ बेगन बेली। अनि यहाँ चाहिँ छ हाम्रो जेडको चाहिँ भेराइटी है। यो सानो सानो पात भएको हो, अलिक ठुलो हुने यस्तो छ। यो मसिनो पात एकदम अलिक मिडियम साइजको त त्यो अस्ति लग्यो जस्तो छ, छैन रहेछ यो ह्याङ्गिङमा। ल यस्तो छ है त। ल फुल चाहिँ के भन्छ यो ब्रह्मकमल, यसले चाहिँ फुलिसकेछ। स्टार फिस कि के भन्छ होइन, यस्तो राम्रो फुल्छ स्टार जस्तै। यो ठुलो खालको, यो मसिनो खालको हुन्छ त्यस्तो बटन जस्तै फुल्छ। यहाँ छ यस्तो हाम्रो टन्नै है। ब्रह्मकमलै यो पनि, यो चाहिँ पिङ्क कस्तो घाम भयो। यो चाहिँ ह्याङ्गिङ हो, यो बनाना रुबी नेक्लेस हुन्छ। यहाँ चाहिँ हाम्रो यो के भन्छ जेरेनियम, जेरेनियम अब फुल्न सुरु हुँदैछ त। सुरुमा तपाईँहरूलाई मैले एल्बो र औरिया देखाएको थिएँ नि होइन, यो चाहिँ नर्मल हो क्या, यो पनि अनि यत्रो ठुलो छ। जति माथि गयो त्यति ठुल्ठुलो पातहरू झर्छ क्या। अनि सबै पातदेखि भिटामिन पाउँदै जान्छ नि त, यति ठुलो भइसकेको चाहिँ मैले यहाँ राखिदिएको छु। यो चाहिँ मसिनोहरू पनि छ होइन, कत्रो ठुलो पात भइरहेछ है। अब यो एरियामा चाहिँ यहाँ पोखरी छ, पानी सबै फ्याँकिदिएको, पानी धेर भएर यस्तो खालको छ है। वाटर लिली पनि फुलिन आएको रहेछ, बोन्साईहरू हो। यहाँनिर पनि छ वाटर लिली, यो चाहिँ येल्लोमा हो क्या, फुलिसक्यो, हिजो फुलेको थियो, अरू छैन है। यहाँ माथि छ यहाँनिर मसिनो हो, के भन्छ यो, के हो यसको नामै बिर्सिहाल्यो जहिले बच्चा बनाएर हेर्नु त त्यहाँ कति धेरै। ल यहाँनिर यो माछा राखेन भने सबै यो मच्छरले उयो बनाउँछ क्या बच्चा, त्यही भएर राखिदिएको हो। अनि हामी सेल पनि गर्ने भनेर सेल चाहिँ गरेको छुइनँ यो वर्ष चाहिँ। यस्तो छ यहाँनिर इन्डोर छ, यहाँ पनि त्यही घाम चाहिँ आउँछ, तर मैले ठाउँ उता सानो भए पनि राखेको। हाम्रोमा चाहिँ बेसी चाहिँ इन्डोरै छ है, इन्डोरहरू। यो चाहिँ string of heart a pearls tears हो। पर्ल्स भनेको चाहिँ दाना दाना हुन्छ, भेरिगेटेड, यो भेरिगेटेड। टियर भनेको चाहिँ छुचो छुचो हुन्छ नि, आँसु हो नि त टियर भनेको नि। यो नन भेरिगेटेड, यो चाहिँ भेरिगेटेड यस्तो छ। पनि गरिराखेको छ यो पनि है। मुनि पनि यसको बच्चाहरू छ। यहाँ माथि चाहिँ अब दिनु खालकोहरू राखेको कसैलाई चाहिन्छ भनेर। मैले त्यो होयालाई यहाँ पनि राखेको छु, यहाँ पनि फुलिरहेको छ अहिले। सुरुमा मैले यसो राखेको थिएँ क्या यसलाई बनाएर। यो चाहिँ मेरो बेगुनिया हो, अब फुलिसक्यो है, अब सेल गरिसकेर उक्लेको। अब यसको दाना चाहिँ नेक्स्ट इयरलाई राख्नुपर्ने छ। अब यहाँ चाहिँ यस्तो खालको छ ह्याङ्गिङहरू। हेर्नु, यसको नाम चाहिँ मलाई पनि थाहा छैन, यो कतिले सोध्नुहुन्छ, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला यसको नाम है। यहाँ त रबर प्लान्ट भइहाल्यो, रबर प्लान्ट पनि राम्रो राम्रो छ क्या भेराइटिज, दामी दामी, यो रातो रातो खालको। अनि यो स्वामी हो भेरिगेटेडमा, यो हरियोमा। एउटै आउनु अब यस्तरी आउनु भने तपाईँले हाम्रो डेस्क, अहिलेको डेस्कभित्रमा चाहिँ यस्तो छ। होइन, मैले अर्किड राखिदिएको छु है। यहाँनिर चाहिँ फल फ्रुटहरू राखेको छ, फल फ्रुट अनि त्यो अब के भन्छ फलफुलहरू, जडीबुटी टाइपको के, जस्तै यो त निम पत्ता हो नि त, टिमुरहरू यस्तोहरू छ। अब यो स्वामी पूजा गर्नलाई लान्छ। यो चाहिँ यो के भन्छ अमला, यो नि पूजा गर्न लानुहुन्छ। हलुवा बेदहरू है, सावर सप यस्तो यस्तोहरू चाहिँ। यो चाहिँ हाम्रो नियन खालके स्वामी बाँस पनि छ हामीसँग। अब यता चाहिँ यस्तो पोखरी छ है, यो बाँस एकदम धेरै भएर अब काट्नु नभएर हेर्नु त्यहाँ आमामा कत्रो कत्रो आइसक्यो भर्खर डर कहाँ गएर वाल फुटाउँछ भन्ने टेन्सन भइसक्यो। पहिला यहाँ खाली थियो क्या सुरुमा, त्यही भएर हालिदिएँ। अहिले त के गर्नु भइरहेछ यो बाँस है। यो पाम पनि यता यहाँ सबै उयोमा छ, सबै सेल गर्ने हो, बोरामा पोलीमा छ क्या। अब यो एरियामा चाहिँ मैले फलफुल रोपेको छु, कागती, सुन्तला, मुन्तला, ठुलो पोली, सानो पोली सब सब छ यहाँनिर। यो तरिकाको है। हेर्नु न सुन्तला मुन्तला कत्रो कत्रो, एकचोटि हालेको थिएँ मल, त्यसपछि छैन, बिचरा फलिरहेछ। ल अम्बा सम्बा के चाहिन्छ, इस्कुस पनि छ हामीसँग, सब्जी पनि। अनि साथीहरू यहाँ चाहिँ हाम्रो यो नर्सरी पटहरू होइन लगायत मलहरू सबै छ है। यसरी तपाईँलाई चाहिन्छ भने हामीले चाहिँ यस्तो पनि यो चाहिँ अर्ग्यानिक के के भन्छ हर्बल खालको हो है। कोकोपिटहरू सबै यहाँनिर चाहिँ मैले यसरी राखेको छु। मस स्टिकहरू पटकर पनि हामी यसरी प्याकेट प्याकेटमा सेल गरेर राखेको छु। अब यो साइडमा चाहिँ पटहरू छ होइन, फ्रन्ट साइडमा हो। अब यहाँ चाहिँ मैले 15% अफ भनेर यो सेरामिक पटमा राखेको, किनभने अब यो सेरामिक चाहिँ सबै यो पुरानो स्टकलाई चाहिँ क्लियर गर्नु पऱ्यो, प्लस यहाँनिर अलि रिनोभेट पनि गर्नु छ। त्यतिखेर चाहिँ यो अब फुट्ने हुन्छ नि त, त्यही भएर चाहिँ अलिक कम गर्नु खोज्दैछु। र मैले यो प्लास्टिककोहरू पनि यहाँनिर ठुल्ठुलो पटहरू छ, अझै अब हाल्नुपर्ने छ, बरु प्लास्टिकको चाहिँ हाल्छु होला। त्यहाँदेखि चाहिँ हाम्रो क्ले पटहरू माटोको छ, जुन चाहिँ ठुल्ठुलो होइन सानो सानो छ, ठुल्ठुलो त पछाडि होइन खालको छ। र यहाँ चाहिँ इन्डोरहरू नै छ यस्तो खालके। अहिले सिजनल त त्यति छैन हामीसँग, यहाँ चाहिँ सिजनलको भाग हो यो अगाडि चाहिँ सिजनल चाहिँ धेर छैन, किनभने अहिले यो अब यो रेनी सिजन भएर क्या अहिले चाहिँ सिजनल त्यति छैन। त्यही एक दुईवटा यस्तो खालको प्लान्टहरू छ है त। ल त साथीहरू, यति भन्दै आजको मेरो यो नर्सरी टुरको भिडियो चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु। अहिलेसम्म हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। Keep watching. Thank you.